अब हाम्रो मेथड कुन छ त? हाम्रो लिफो छ। सो अन्डर लिफो, ल सो लिफो भनेको के हो? जुन लास्टमा आयो त्यसलाई पहिले बेचिदिने है। सो अब हेरौँ है, सो अन्डर लिफो हामीले के गर्छौँ त? जुन लास्टमा आयो त्यसलाई फर्स्टमा फाल्ने हो होइन। अब हामीले 1100 युनिट्स बेचेको छौँ, 1100 युनिट्स बेच्ने बेला कुन लटको सामान पहिला बेच्छौँ त हेर है। हामीसँग तिनवटा लट छ हो, क्वेसनमा तिनवटा लट दिएको छ, 700, 500, 200। सो लास्टमा कुन आएको त? 700 युनिट्स आएको। सो पहिला यो लट बेच्छौँ, यो कम्प्लिटली बेच्ने भयो होइन त, 1100 पुऱ्याउनु पऱ्यो। अर्को सेकेन्ड लटमा 500 छ, यो कम्प्लिटली बेच्छौँ त के छ त? बेच्छौँ, बेच्दैनौँ। किन भन्दाखेरि 700 प्लस 500 त 1200 भइसक्यो, बढी गइसक्यो। हामी टोटलमा बेच्ने त जम्मा 1100 युनिट्स हो भनेपछि 700मा अर्को कति थपे 1100 हुन्छ त? ठ्याक्कै 400 थपे 1100 हुन्छ। सो भनेपछि के भयो त? 700 यो लट थर्ड लटको भयो, बाँकी 400 चाहिँ सेकेन्ड लटबाट भयो है। त्यही भएर चाहिँ अब यो कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ कति भयो त? हाम्रो लास्ट लटको ल्याएको 700 युनिट्स यहाँबाट गयो कम्प्लिटली, लास्ट लटको त पुरै जाने भयो। अर्को भनेको बाँकी 400 युनिट्स चाहिँ सेकेन्ड लटबाट जाने भयो, जसको रेट चाहिँ 6 रुपियाँ छ। ल कति आयो त?